नमस्कार दर्शकवृन्द, तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। आज हामी विशेष संवादमा छौँ। हामी आज सरकार र सिके राउतको समूहबीच भएको सहमतिका विषयमा केही छलफल गर्न चाहिरहेका छौँ। सरकारले निकै महत्वाकांक्षाका साथ शान्तिपूर्ण अवतरण भनेको आजको सहमतिभित्र के के छ, यो सहमति साँच्चै समाधानको विकल्प हुन सक्छ या अझै पनि समस्या जिउका त्युँ रहन सक्छ, यही विषयमा हामी छलफल गर्न चाहिरहेका छौँ। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपाका एकजना प्रभावशाली नेता, राष्ट्रवादी नेता, राष्ट्रघात हुनुहुन्न भनेर पटक पटक पार्टीमा आवाज उठाइरहने एकजना नेता भीम रावल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब आज निकै महत्वाकांक्षाका साथ पार्टीका दुई अध्यक्ष प्रधानमन्त्री सहित बिहान हठात सचिवालय बैठक बोलाएर हिजो मात्रै अदालतले चाहिँ रिहा गर्नु भनेको सिके राउतसँग सहमति भयो, 11 बुँदे सहमति भयो। एकदम सामान्य छ सहमति। के यो तपाईँहरू छलफल भएरै भयो या के थियो?
म सर्वप्रथम त आज 8 मार्च यो सन्दर्भमा अन्तर्राष्ट्रिय महिला दिवसको पनि स्मरण गर्न चाहन्छु। सम्पूर्ण दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। र आजको दिनमा देशलाई शान्तिको बाटोमा अग्रसर गराउने, राष्ट्रलाई अगाडि बढाउने कुनै पनि प्रयास हुन्छन् भने ती प्रयास साँच्चीकै हाम्रो संविधान, हाम्रा लोकतान्त्रिक मान्यताहरू, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकार हो, त्यसका आदर्श सिद्धान्त र स्थापित कानुन जसमा अन्तर्राष्ट्रिय कानुन पनि पर्छ, त्यो अनुसार हुन्छ भने एकदमै राम्रो कुरा हो। म पनि जति पनि देशका विभिन्न चाहे हतियार उठाइरहेका समूहहरू हुन्, चाहे देशको स्वतन्त्रता र सार्वभौमसत्तालाई हामी मान्दैनौँ भन्ने समूहहरू हुन्, त्यस्ता समूहहरू ती अघि मैले उल्लेख गरेका मान्यताहरूलाई आत्मसात गरेर जनताको बिचमा गएर आफ्ना मूल्य मान्यतालाई शान्तिपूर्ण रूपमा राष्ट्रको सार्वभौमसत्तालाई स्वीकार गरेर आउँछन् भने त्यो कुरा स्वागतयोग्य कुरा हो, त्यो राम्रो कुरा हो। तर तपाईँले जुन भर्खरै उल्लेख गर्नुभएको जुन सम्झौता छ, त्यो सिके राउतसँग भएको जुन सम्झौता छ, त्यो सम्झौता मैले पढेपछि म आश्चर्यचकित भएको छु दुई कारणबाट।
सिके राउतसँग
एउटा त त्यो सम्झौताको भाषा जुन छ,
जस्तो हामीलाई दिएको एकदम सामान्य भाषा छ, हामीले समाचारमा बनाएको भाषा र अहिले भर्खरै तपाईँले उपलब्ध गराउनु भएको यो ड्राफ्ट, यो आकाश जमिन फरक छ। हामी यही कुरा बुझ्न चाहन्छौँ तपाईँसँग।
अब तपाईँहरूलाई के दियो त्यो त मलाई जानकारी छैन, तर मैले सिके राउत र गृहमन्त्री रामबहादुर थापा दुवैजनाले हस्ताक्षर गर्नुभएको प्रतिलिपि मेरो अगाडि छ। मैले त्यो पढेर तपाईँसँग आफ्ना धारणाहरू राख्छु। सबभन्दा पहिले त हामी शान्तिको कुरा गर्दा, कुनै सम्झौताको कुरा गर्दा सबभन्दा पहिले राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको मान्यतालाई कुनै पनि किसिमले कुण्ठित भएको, कमजोर भएको कुरालाई स्वीकार गर्न हामी सक्दैनौँ।
अझ यो सरकार त झन् त्यही राष्ट्रवादी आडमा बनेको, प्रधानमन्त्रीको राष्ट्रवादी चरित्र छ भनिएको छ
त्यो ठिक छ, म त्यता पछि जान्छु, त्यसलाई स्वीकार गर्न मिल्दैन। अब म सबभन्दा पहिले त मैले अघि तपाईँलाई आश्चर्य लाग्यो भन्दै थिएँ। किन आश्चर्य लाग्यो भने यस्तो कुरामा यो सम्झौता गर्नुपर्दा पार्टीमा छलफल गर्नु अपरिहार्य कुरा हो, अत्यावश्यक कुरा हो।
केन्द्रीय तहसम्मै,
मैले सचिवालयका नेता कमरेडहरूसँग यसको बारेमा सोधेँ। उहाँहरूसँग सोद्धा उहाँहरूलाई पनि थाहा छैन, आज मात्र हठात थाहा भयो। ल ठिकै छ, यदि राम्रो परिणाम आउने हो, राम्रो काम गर्ने हो भने कहिलेकाहीँ अन्तिम घडीमा पनि जानकारी गराइएछ भन्ने कुरा त्यो राम्रो कुराको लागि त्यसलाई मान्न सकिएला। तर मैले यो सम्झौता हेरेर राष्ट्रिय सभागृहमा सिके राउतजीले बोल्नुभएका कुराहरूलाई मैले एकदम ध्यानपूर्वक टेलिभिजनमा सजीव आइराखेको थियो, मैले त्यो हेरेँ। कहीँ पनि एक शब्द सिके राउतजीले मैले विगतमा स्वतन्त्र देश बनाउँछु म देशलाई भनेको र अन्तर्राष्ट्रिय रूपमा पृथकतावादलाई प्रश्रय दिएको कुरा गलत हो भनेको र होइन, गल्ती स्वीकार्ने कुरा मात्रै म गरिरहेको छैन।
त्यो काहीँ पनि उहाँले गल्ती भयो भनेर स्वीकार्नु भएको छैन।
जे कुराको लागि यो सम्झौता गरिएको छ नि, के दाबी गरिएको छ भने अब उहाँले नेपालको सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रता, कानुन, संविधानलाई स्वीकार गरेर विगतमा उहाँले लिनुभएको जुन गलत बाटो थियो त्यो परित्याग गर्नुभएको छ भनेर दाबी गरिएको छ। त्यो सिके राउतजीले स्वयं के भन्नुभएको छ, उहाँ आफै बोल्नु भएको छ नि, त्यो बोलेको कुरा मैले आद्योपान्त सुने, ध्यानपूर्वक सुने।
कहीँ पनि उहाँले विगतमा यो राष्ट्रको विरुद्धमा मैले बोलेको कुरा मैले परिवर्तन गरेँ, मैले त्यसमा गलत स्वीकार गरेँ, म झुकेँ भन्नुहोस् भन्ने मेरो भनाइ होइन। त्यो कुरा मैले परिवर्तन गरेँ भनेर उहाँले भाषणमा कतै पनि भन्नुभएको छैन। बरु उहाँले आफू जेल बसेको कुरालाई उल्लेख गर्दै प्रधानमन्त्रीलाई व्यङ्ग्यात्मक शैलीमा, अब उहाँ 14 वर्ष जेल बस्नुभएको मान्छेको अगाडि स्वतन्त्रताको महत्त्व कति हुन्छ, मैले सूर्यको अगाडि बत्ती के देखाउनु, तर मैले 5 महिना जेल बस्दा स्वतन्त्रताको महत्त्व मैले झन् बुझेको छु भनेर आफूले विगतमा स्वतन्त्र मधेसको कथित जुन नारा उहाँले उराल्नु भएको थियो त्यसलाई पुष्टि गर्ने किसिमले उहाँले बोल्नु भएको छ र कुनै एक शब्द पनि उहाँले कहीँ बोल्नु भएको छैन र बरु आफूले विगतमा गरेका कामलाई उहाँले पुष्टि गर्ने तरिकाले बोल्नुभयो, उहाँको त्यो बोलाइ भयो। अब यो सम्झौतामा जाउँ।
हजुर,
यो सम्झौतामा, यसको सम्झौताको बुँदा नम्बर 1 मा के लेखिएको छ भने म तपाईँलाई पढेर सुनाउँछु। यही कुरामा हामीले नेपालको सार्वभौम सत्ता स्वतन्त्रता मान्न आएको हुनाले यो भयङ्कर ऐतिहासिक उपलब्धि भयो नि भनेर यसमा लाग्ने नेताहरू उहाँहरू सायद यो कुरालाई देखाउनु होला जनतालाई। तर यहाँ के भनिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो। अनि यो राष्ट्र हो नि, अनि यो महावाणी जस्तो छ यहाँ। त्यसपछि भनिएको छ नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो। यो त शाश्वत कुरा हो। अनि यहाँ कहाँनिर सिके राउतले मैले विगतमा यो राष्ट्रको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डताको विपरीत, भाषा फरक होला, मैले खालि व्याख्या गर्दा भने अब मैले त्यो परित्याग गरेँ भनेको यो सम्झौतामा कहाँ भनिएको छ?
कहीँ पनि देखिँदैन त्यो।
तपाईँहरू, म पत्रकार र सम्पूर्ण देशभक्त नेपालीहरूलाई यहाँबाट भन्न चाहन्छु, कहाँनिर भनेको छ? अब यो त नेपाल एउटा स्वतन्त्र अविभाज्य राष्ट्र हो र सबै नागरिकले त्यसलाई मान्नु कर्तव्य हो।
यो त बनी बनाउ कुरा नै भइहाल्यो, केही जरुरी नै छैन।
त्यो के भनेको त्यो त शाश्वत कुरा हो।
हामीले त यहाँ त देश विखण्डन गर्ने सिके राउतले आत्मआलोचना गरोस् भन्ने चाहना पनि
त्यो जुन होइन, म आत्मालोचना पनि भन्दिनँ, म त के भन्नु भने म सुन्नुहोस् एउटा, तर म के भन्छु भने कानुनको विद्यार्थीको हैसियतले ल लामो समयसम्म यो राजनीतिमा संलग्न भएको व्यक्तिको हैसियतले म यति मात्रै भन्न सक्छु कि यो सम्झौता जुन रूपमा दाबी गरिएको छ त्यो दाबी सत्य हुन्थ्यो भने सुरुमा के लेख्नु पर्थ्यो भने सिके राउतजीले गर्नुपर्ने कामहरू यी, त्यसमा 1 नम्बरमा लेख्नु पर्थ्यो विगतमा यो राष्ट्रको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डताको विरुद्धमा जे जति सामग्रीहरू बाहिर आएका छन् ती सामग्रीहरू आजैका मितिबाट फिर्ता लिइएको छ।
विगतमा ठुलो गल्ती, देश टुक्र्याउँछु भनेर जुन एउटा जमात बनाइरहेको थियो
ती त नेटमा छँदैछन्। र त्यहाँ यो जसले सम्झौताको यो मसौदा गरेको छ यहाँ यति मसिनो ढङ्गले, यति चलाकीपूर्ण किसिमले सिके राउतलाई जोगाइएको छ र सिके राउतको हित अनुकूलका भाषाहरू यहाँ प्रयोग भएका छन्।
हजुर,
म यसमा एउटा गम्भीर कुरा
सिके राउतको भित्री स्वार्थहरू यसमा राम्रोसँग सुरक्षित गरिएको छ।
म सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, यो सम्झौता अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूको अगाडि राखौँ। म पनि कानुनको अन्तर्राष्ट्रिय कानुन पढेको व्यक्ति हुँ। मैले संयुक्त राष्ट्रसङ्घ लगायत देशका विभिन्न संयन्त्रहरूमा समेत मैले आफ्नो अनुभव बटुलेको छु। यो सम्झौताका बुँदाहरू दुईटा स्वतन्त्र देशका बीचमा भएको भाषा यहाँ प्रयोग गरिरहेको छ। यो अत्यन्त दुःखलाग्दो कुरा हो, अत्यन्तै आपत्तिजनक छ
सिके राउतले जे गतिविधि तराईमा गरिरहेको थियो त्यसलाई स्वीकारेको छ दुई तिहाईको सरकारले र त्यही अनुसारको सम्झौता तयार पारियो।
यो। अब म भन्दैछु, यसमा मैले यहाँ कुनै मेरो मनगढन्ती कुरा गरेको छैन, म खालि तथ्यको कुरा यहाँ सम्पूर्ण जनतालाई अगाडि म भन्न चाहन्छु। यहाँ भाषा सुरुमै भनिएको छ, माथि यसको सानो प्रस्तावना छ, स्वतन्त्र मधेस गठबन्धन। ए त्यसो भए यो सरकारले अस्वतन्त्र मधेस भनेर मान्यता दिएको हो यो? म सम्पूर्ण देशभक्त 3 करोड नेपालीले सोध्न चाहन्छु,
त्रुटि यहीँनिर भयो,
यो स्वतन्त्र मधेस थियो अनि स्वतन्त्र मधेससँग यो सम्झौता भयो?
माग थियो, भइसकेको
यहाँ स्वतन्त्र मधेसको माग गर्ने भनेर कहाँ लेखेको छ? हामी भाषा पढौँ न, यो अन्तर्राष्ट्रिय कानुनमा यसको कसरी व्याख्या हुन्छ? यहाँ प्रष्ट भाषामा भनिएको छ, नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनका बीच सहमति भएको छ। यो प्रत्येक नेपालीको शिर झुक्ने, हिजो यो सम्झौता गर्नुभन्दा अगाडिसम्म कहीँ स्वतन्त्र मधेस थियो भन्ने भाषा यसले जनाउँछ।
अस्तित्व स्वीकारिएको छ, त्यसरी भनौँ।
म यो अन्तर्राष्ट्रिय कानुनमा, नेपालको कानुनमा, राजनीतिक शब्दमा यसको कसरी व्याख्या हुन सक्छ, म हजारौँ मान्छेको बिचमा पनि व्याख्या गर्न म तयार छु।
यस्तो गम्भीर विषयमा सम्झौता हुँदा तपाईँलाई अब सचिवालयमा त हुनुहुन्न, सचिवालयले निर्णय गर्यो, आज बिहान बोलाइएको थियो, त्योसँगै यहाँ अब प्रभावशाली नेताभित्र पर्नुहुन्छ, 7 नम्बर प्रदेशको इन्चार्ज नै हुनुहुन्छ, अब सचिवालय के अरे स्थायी कमिटीमा हुनुहुन्छ, यस्तो गम्भीर विषयमा सहमति हुँदा यहाँहरूलाई खबर हुँदैन?
मलाई खबर गर्ने कुरा त तपाईँ टाढाको कुरा हो, म अलिकति सच्याउँ, 7 नम्बर होइन, अहिले सुदूरपश्चिम प्रदेश हो, म त्यसको इन्चार्ज हुँ, थायी कमिटीको सदस्य पनि तपाईँले भनिहाल्नुभयो।
सुदूरपश्चिम, हजुर,
हाम्रो त कुरै छोडिदिनुहोस्, मैले सचिवालयमा प्रधानमन्त्रीज्यूसँग फोन गर्न खोज्दाखेरि लागेन, त्यहाँ बैठक चलिरहेको छ भन्ने जानकारी पाएपछि आज बिहानको कुरा मैले अर्का अध्यक्ष कामरेड पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेको थिएँ, उहाँले फोन उठाउनु भएको थियो र मैले त्यो फोनमा प्रष्ट, मलाई यो सम्झौताको यस्तो छ भन्ने थाहा थिएन, तर गृह मन्त्रालयको आयोजनामा राष्ट्रिय सभागृहमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, पार्टीका नेताहरू उपस्थित भएर त्यहाँ कार्यक्रम हुँदैछ भन्ने मैले जानकारी प्राप्त गरेपछि मैले त्यहाँ आफ्नो मत राखेर के भनेको थिएँ भने, यस्तो देशलाई टुक्र्याउँछु भन्ने व्यक्तिलाई निजले वक्तव्य दिएर मैले विगतमा जति कुरा भनेको थिएँ राष्ट्रको विरुद्धमा, मैले त्यसलाई फिर्ता लिएको छु।
आज बिहानको कुरा।
म कुनै आत्मालोचना गरेँ या मैले माफी मागेँ, म त्यो माग गरिरहेको छैन। मैले जति पनि सामग्रीहरू राखेका थिएँ नेपाल राष्ट्रको विरुद्धमा, ती मैले फिर्ता लिएको छु। अब उपरान्त म गर्दिनँ भन्ने उहाँले वक्तव्य पहिले दिनुपर्थ्यो, त्यो केही पनि नगरी देशको प्रधानमन्त्री, नेपाली जनताले भरोसा गरेको व्यक्ति समेतलाई त्यहाँ उपस्थित गराएर तपाईँहरू उपस्थित भएर अझ गृह मन्त्रालयले कार्यक्रम आयोजना गर्ने कुरा यो आपत्तिजनक छ। यसले कुनै राज्यलाई बलियो बनाउँदैन, यसले हाम्रो राष्ट्रलाई बलियो बनाउन्न, यो हाम्रो पार्टीको अनुसार पनि मिल्दैन भनेर मैले हाम्रो पार्टी अध्यक्षज्यूलाई मेरो कुरा भनिदिनुहोस् भनेको थिएँ। उहाँले म बैठकमा राखिदिन्छु भन्नुभएको थियो, के गर्नुभयो मलाई थाहा छैन। एक म अलि सचिवालयको अर्को
अघि केही अनलाइनहरूमा तपाईँले भन्नुभयो जस्तै प्रचण्डकै पनि मलाई पनि थाहा थिएन भन्ने खालको आशय आयो।
अनि म तपाईँलाई अर्को कुरा भन्नु, त्यो त उहाँको कुरा उहाँले भन्ने कुरा होइन, मैले त्यो कुरा उहाँको नभनौँ। र जहाँसम्म सचिवालयका अरू नेताहरू मैले भनिहालेँ, सम्माननीय प्रधानमन्त्रीसँग मेरो सम्पर्क हुन सकेन, मैले उहाँलाई पनि फोन गरेर कुरा भन्ने प्रयास गरेको थिएँ, हुन सकेन। तपाईँले भन्नुभयो यत्रो गम्भीर कुरा, दुईटा देशको बिचको जस्तो भाषा प्रयोग गरेर सम्झौता गर्ने कुरा यो पार्टीमा छलफल नगरिनु अत्यन्त आपत्तिजनक। र यो नेपाल कम्युनिस्ट पार्टी जसको जन्म 2006 सालमा भयो र यसले देशभक्तिको झन्डालाई उठायो जहिले पनि, यसले गोर्खा भर्तीको विरोध गर्यो, साम्राज्यवाद र उपनिवेशवादको विरोध गर्यो र यसले देशको स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्ष पोषण गर्यो। आज नेपाली जनताले यत्रो ठुलो मत दिएर 7वटा प्रदेशमध्ये 6 प्रदेशमा बहुमत र केन्द्रमा झन्डै 2/3 बहुमत दिएर पठाउँदा सचिवालयका नेताहरूबाट पनि मैले जतिजनासँग सम्पर्क गरेँ, हामीलाई पनि थाहा थिएन, यो अकस्मात ल्याइयो र बैठकमा यो भाषा गलत हुन्छ, यस्तो भाषा प्रयोग नगरौँ भनेर हामीले आपत्ति जनाउँदाखेरि पनि यसको फुलस्टप र कमा पनि परिवर्तन नगर्नेतर्फ कुराहरू आयो भन्ने कुरा उहाँहरूले मलाई जानकारी गराउनु भएको छ। अब तपाईँले
प्रधानमन्त्री तथा अध्यक्षज्यूबाट भयो सबै कुरा सचिवालयलाई
अब त्यो कसले गर्नुभयो त्यो त मलाई खुलाउनु भएन, तर हामीले कुरा राख्दाखेरि यो परिवर्तन नगर्ने अवस्था बन्यो भन्नुभयो। त्यसकारण तपाईँले जुन अघि सोध्नुभयो मलाई, अब थायी कमिटी त टाढाको कुरा भयो, सचिवालयकै भित्र जो प्रधानमन्त्री भइसकेका व्यक्ति त्यहाँ हुनुहुन्छ, परराष्ट्र मन्त्री, उपप्रधानमन्त्री भइसकेका व्यक्ति हुनुहुन्छ, गृहमन्त्री भएका व्यक्ति हुनुहुन्छ, उहाँहरूको कुरा पनि नसुनेर स्वतन्त्र मधेस र नेपाल सरकारको बिचको सम्झौता, यो
यहाँले भने जस्तै त्यत्रो विशेषण बोकेको एउटा कम्युनिस्ट पार्टी एउटा सिके राउतसँग आत्मसमर्पण जस्तै भयो।
म यो कुरा पुरा गरौँ, म एउटा पुरा कुरा होइन, म शब्द चयन अब तपाईँले पत्रकार भएर के के गर्नुहुन्छ, म यति भन्न सक्छु, ठोकुवा गर्न सक्छु, स्वतन्त्र मधेस र नेपाल सरकारको बिचको सम्झौता भनेको के? नेपालमा स्वतन्त्र मधेस भन्ने कहिले थियो? यो म भन्न चाहन्छु, लाखौँ लाखौँ नेपाली जनताले यसको बारेमा प्रश्न गर्नुपर्छ। र सिके राउतले आजसम्म यो स्वतन्त्र मधेस हो, म छुट्टै देश बनाउँछु भनेर जुन पृथकतावादी राष्ट्रघाती कुरा उहाँले गर्नुभएको थियो, ती सामग्रीहरू फिर्ता लिने कुरा छैन। उल्टो यसकै बुँदा नम्बर 6 मा के लेखेको छ भने फिर्ता लिने कुरा छैन, बरु ती पुराना सामग्री त्यो इन्टरनेटमा राखेकोमा मान्नुहोस् कि भोलि जुन पृथकतावादीहरूको एउटा अन्तर्राष्ट्रिय सङ्गठन छ जहाँ सिके राउतको सङ्गठन पनि सदस्य छ भनिएको छ, त्यहाँसम्म ती सबै सामग्री छन्, ती सामग्रीहरूको बारेमा आइन्दा कारबाही गर्न नपाइने कुरा लेखिएको छ, तर ती सामग्रीहरू हटाउने कुरा लेखिएको छैन।
छैन।
यो कसको स्वार्थमा गरिएको हो?
यो प्रश्न प्रत्येक नेपालीले गर्नुपर्छ।
जस्तो 7 नम्बरको म तपाईँलाई सुनाउन चाहन्छु। 7 नम्बरमा हामीलाई पत्रकारहरूलाई दिएको सामान्य भाषा के छ भने संविधानको भावना अनुसार राजनीतिक मूलधारमा आउन सक्ने। अब यो त सहमति गरेर नै पर्दैन होला। एउटा सामान्य राज्य विद्रोह गरिरहेको मान्छे यहाँ अब गृहमन्त्री नै हुनुहुन्थ्यो, तराईमा थुप्रै सशस्त्र समिति, जो कोही पनि त शान्ति प्रक्रियामा आउन चाह्यो भने त यस्तो सहमति त गरिरहनु पर्दैन। तर यसैलाई 7 नम्बरमा यहाँले व्याख्या गरिदिनुहोस्, यहाँ त धेरै कुराहरू रहेछ।
तपाईँ एकैचोटि 7 नम्बरमा जानुभयो, 2 नम्बरमा अझै खतरनाक कुरा छ, त्योभन्दा खतरनाक कुरा छ। तर तपाईँले 7 नम्बर भन्नुभयो हुनाले म 7 नम्बरको व्याख्या गर्छु।
2 नम्बरमा
7 नम्बरमा भनिएको छ स्वतन्त्र मधेस। अब यो स्वतन्त्र मधेस भने त छुट्टै देशको रूपमा बडा, यसलाई म अत्यन्त दुःखका साथ, म यो भाषाप्रति दुर्भाग्य होइन, म खेद प्रकट गर्छु एउटा देशभक्त नेपाली नागरिकको हैसियतले।
यो दुर्भाग्य हो,
स्वतन्त्र मधेस भन्ने कुरा नेपाली जनताले आजसम्म न सुनेको छ, न स्वीकार गरेको छ, न स्वीकार गर्न सकिन्छ। अब यहाँ तर
यो दुर्भाग्य, त्यही भएर मैले दुर्भाग्य शब्द प्रयोग गरेँ।
अब ठिक छ, पत्रकार साथीहरूले के गर्नुहुन्छ, स्वतन्त्र मधेस गठबन्धनका नेता कार्यकर्ता तथा समर्थकहरूलाई नेपालको संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै नेपालभित्र बसोबास गर्न, जीविकोपार्जन गर्न, सङ्घ संस्था वा पार्टी खोल्न वा सङ्गठित भएर मूलधारको राजनीति गर्न कुनै किसिमको अवरोध खडा गरिने छैन। यसको सोझो अर्थ हुन्छ, जुन सिके राउतजीले पृथकतावादीहरूको अन्तर्राष्ट्रिय सङ्गठनमा हामीलाई यो देशमा बसोबास गर्न दिएको छैन, हामीलाई रोजीरोटी गर्न दिएको छैन, हामीलाई पार्टी खोल्न दिएको छैन, त्यसकारण हामीलाई स्वतन्त्र देश चाहिन्छ भनेर जुन उहाँले विधिवत,
नेपालको राष्ट्रियतासँग हाम्रो केही पनि मिल्दैन, हामी 1 करोड 32 लाखको छुट्टै देश चाहियो भनिरहनु।
म अलिकति पुरा गरौँ, म अलिकति पुरा गरौँ। यो केही पनि काम हामीलाई गर्न नदिएको हुनाले हामीलाई स्वतन्त्र देश चाहियो र संयुक्त राष्ट्रसङ्घले समेत मान्यता दिलाउनको लागि अन्तर्राष्ट्रिय समुदायले काम गर्नु पर्यो भनेर जुन नेपाल विरुद्धमा देशघाती देशद्रोही कुरा अन्तर्राष्ट्रिय समुदायमा गएको थियो, प्रकारान्तरले बुँदा नम्बर 7 ले त्यसलाई मान्यता दिएको छ। र यो बुँदाले के स्वीकार गर्छ भने बसोबास योभन्दा अगाडि गर्न दिएको थिएन, अब दिइन्छ। के भनेको यो?
यति मात्रै होइन, स्वतन्त्र मधेस गठबन्धनमा त अरू देशका मान्छेहरू पनि सदस्य होला नि, यहाँ तराई मधेसका मात्रै त छैनन् होला।
त्यो होइन, त्यो के छ भने त्यो जुन पृथकतावादीहरूको सङ्गठन छ त्यहाँ त विभिन्न देशका जसले हामीलाई छुट्टै देश चाहिन्छ भनेका छन् उनीहरूले छ। त त्योभन्दा पनि तपाईँ यहीँ जानुहोस् न, यही शब्दमै जानुहोस् न, बसोबास गर्न जीविकोपार्जन गर्न अब दिइनेछ भन्नुको अर्थ विगतमा दिएको थिएन र सिके राउतले अन्तर्राष्ट्रिय समुदायलाई भनेको कुरा सही थियो भन्ने कुराको यसको व्याख्या त्यसरी हुन्छ।
अब
अब त्यो भयो भने चाहिँ कति आपत्तिजनक छ।
त्यसरी सन्देश जाने भयो
अब अर्को, अब 2 नम्बरमा हेर्नुहोस्, 2 नम्बरमा के भन्छ भने यहाँ हामी आफ्ना राजनीतिक, सामाजिक, आर्थिक लगायतका उद्देश्यहरू प्राप्तिका निम्ति शान्तिपूर्ण लोकतान्त्रिक बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा दृढ छौँ। यो त ठिकै छ र सिके राउतको लागि यो नयाँ वाक्य होइन। अघि उहाँले राष्ट्रिय सभागृहमा उहाँले बोल्नु हुँदाखेरि पनि कतै पनि मेरा उद्देश्य लक्ष्य एकदम जायज छन् भनेर बोल्नु भएको छ उहाँले। त्यो कुरा शान्तिपूर्ण बाटोमा जाने भनेको कुरा त सामान्य स्टेटमेन्ट भयो। अब त्योभन्दा मुनि पढ्नुहोस्, नेपालको संविधानमा प्रयुक्त जनतामा निहित सार्वभौम सत्ता अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई, तराई मधेसमा पनि असन्तुष्टि छ भन्ने कुरालाई अब यो सरकार त्यहाँ असन्तुष्टि छ भनेर त्यसलाई औपचारिक मान्यता दियो, त्यो केही भएन। पहाडमा पनि असन्तुष्टि छ, अब देश द्वन्द्वमा छ भन्ने कुरा यो सरकारले स्वयं बुँदा नम्बर 2 बाट त्यो त भन्यो भन्यो।
भन्यो।
अब तल आउनुहोस्, के भन्छ यहाँ, असन्तुष्टिलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधि। के हो यो जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेको के हो?
अब यो तपाईँले नै सम्झाइदिनुहोस्, यो भन्न खोजे के हो?
अब म भन्छु, यदि यसलाई निर्वाचनको विधि भन्नु खोजेको हो भने स्पष्ट भाषामा भन्नु पर्थ्यो, यदि कसैले लोकतान्त्रिक अधिकारको प्रयोग गर्न यहाँ हिचकिचाहट छ भने संविधानले कसैलाई रोकेका छैन, पहाड तराई सबैलाई छ, निर्वाचनमा बहुमत ल्याउने, जनताको मतबाट सरकार चलाउने कुरा सबैलाई बाटो खुला छ भनेको भए त्यसको अर्थ लाग्थ्यो। यो कुरालाई सिके राउतको आधिकारिक फेसबुकको पोर्टलमा सम्झौता हुनुभन्दा 7 मिनट अगाडि
जनमत सङ्ग्रह,
उहाँले के भन्नुभएको छ भने सरकारले यो जनअभिमत भनेको अब स्वतन्त्र मधेस चाहिन्छ कि चाहिँदैन भनेर मेरो मागमा जनमत गराउनको लागि मानेको हो भनेर उहाँले पोर्टलमा भन्नुभएको छ।
जनमत सङ्ग्रह पहिले लेख्नु भएको छ उहाँले फेसबुक।
उहाँले भन्नुभएको छ सम्झौता हुनुभन्दा 7 मिनट अगाडि। मैले त्यो एकजना माध्यमबाट राम्ररी हेरेको छु।
हो हो,
त्यसकारण अब यो जनअभिमतमा आधारित विधि भनेको अब सरकारलाई म सोध्न चाहन्छु, यो सम्झौता गर्ने सरकारलाई, यो अहिले जुन यो सम्झौता भएको छ, चुनाव त 4 वर्षपछि हुन्छ, यो जनअभिमत विधिबाट यो समस्या समाधान अहिले गर्ने भनेको के भनेको? सरकारले देशभक्त नेपालीहरूलाई जवाब दिनुपर्छ।
अहिले त निर्वाचन उपनिर्वाचन समेत गर्न सकिरहेको अवस्था छैन। यस्तो बेला जनमत सङ्ग्रह कहिले कसरी गर्न सक्छौँ हामी?
होइन, म त जनमत सङ्ग्रह नै हो भनेर म अहिले भन्दिनँ, त्यो सिके राउतको व्याख्या हो। सिके राउतले जनमत सङ्ग्रह गर्ने कुरा सरकारले मान्यो भनेको छ।
पेजमा त्यो भनिएको छ,
यदि सिके राउतजीले भन्नुभएको जस्तो सरकारले पेटबोलीमा यो जनअभिमतबाट समाधान गर्ने भनेको यदि जनमत सङ्ग्रह हो भने यो त सिधै हामी देश टुक्र्याउन तयार छौँ भनेर लेखिदिएको मृत्युपत्र जस्तो हुन्छ। यो त्यसलाई सम्झौता पत्र भनिँदैन, त्यस्तोलाई
यो मृत्यु पत्रमै हस्ताक्षर हो।
मृत्युपत्र भनिन्छ त्यस्तोलाई, यदि त्यस्तो हो भने, यदि त्यस्तो हो भने होइन।
देश टुक्रिने, यसले काहीँ कतै देश टुक्राउनु हुँदैन भनेर रोक्ने बाटै छैन,
यहाँ कहाँनिर सिके राउतले मैले विगतमा देशको विखण्डनको कुरामा गरेका सम्पूर्ण सामग्री फिर्ता लिन्छु, अब उपरान्त गर्दिनँ भने कहाँ लेखेको छ मलाई देखाउनु पर्यो।
यो त भेटिँदैन।
कछ म उहाँहरूको म यो हस्ताक्षरित प्रतिलिपिको कुरा गर्दैछु, यो 2 नम्बरको कुरा हो।
अझ यो पत्रकारलाई बाँडिएकोमा त छैन, मैले भनिहालेँ।
अब यस्तै गरेर यहाँ अर्को तपाईँ 4 नम्बरमा हेर्नुहोस्। हामीले नेपालको संविधान निर्माण गर्दा म संविधान मसौदा समितिको पनि सदस्य हुँ। हामीले त्यति बेला भन्यौँ यो देश चीन र भारत जस्तो ठुला देशहरूको बिचमा छ, यसको भूराजनीतिक स्थितिलाई हामीले ध्यान दिनुपर्छ। नागरिकताको कुरामा सम्पूर्ण विदेशीहरूलाई नेपालमा हुल्ने, वैवाहिक अङ्गीकृत नागरिकताको नाममा अहिले त्यही लडाइँ भइरहेको छ, यो पनि म तपाईँलाई जानकारी गराइदिउँ। त्यो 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 नागरिकता सम्बन्धी विधेयक पनि यही सरकारले ल्याएको, अहिले राज्य व्यवस्थामा छ र राज्य व्यवस्थाका केही मानिसहरू, म तपाईँलाई भनिहाल्छु, यो सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस् कुरा सुन्नुहोस्, म अलिकति यो मिसाउनु किन खोज्दैछु भन्दाखेरि यो कुरा यो राष्ट्रियतासँग सम्बन्धित भावनाले त्यो नागरिकता सम्बन्धी कुरामा प्रधानमन्त्री निवासमा 6 घन्टा छलफल भयो।
यो गृह मन्त्रालयले नै तयार पारे हो, जुन आजको ड्राफ्टमा पनि गृहमन्त्रीकै हस्ताक्षर छ।
6 घन्टा छलफल भयो, म पनि थिएँ त्यो छलफलमा। त्यहाँ जे कुराहरू गर्ने हाम्रो राष्ट्रको मतलब जो साँच्चीकै नागरिक छन्, चाहे तराई मधेस बस्छन्, पहाडमा बस्छन्, उहाँहरूले सजिलैसँग पाउनुपर्छ र विदेशीहरूलाई यत्रो ठुलो जनसङ्ख्या भएको बिचमा बस्छ नेपाल, यहाँ विदेशीहरूलाई नागरिकता दिने कुरा त्यसलाई बढाउनु हुन्न भनेर आम रूपमा त्यहाँ सहमति भएको थियो। अहिले म सुन्दैछु राज्य व्यवस्थाबाट फेरि त्यहाँ भएको कुराको विपरीत त्यहाँ जान खोजिँदैछ भने मैले यहाँ किन जोडेको भने अब हेर्नुहोस् यहाँ के लेखेको छ, बुँदा नम्बर 4 को तल्लो वाक्यमा संविधान प्रदत्त नेपाली जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकार। के हो यो स्वशासनको अधिकार भनेको? एकातिर माथि स्वतन्त्र मधेस भन्ने अनि बुँदा नम्बर आएर स्वशासन गर भन्ने, यो के भन्न खोजेको? यस्ता भाषाले नेपालको सार्वभौम सत्ता र स्वतन्त्रता हामीले बलियो बनायो भनेर कसैले दाबी गर्छ भने यो फजुल कुरा
हामी तराई मधेसलाई के अब तिब्बत जस्तै बनाउन खोजिरहेछौँ? यो सरकारले त्यस्तै त्यस्तै पत्रमा हस्ताक्षर गर्यो आज।
हो। त्यो त सरकारले सोध्नुहोस्। म त यहाँ जे लेखिया छ त्यसलाई अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट, नेपालको संविधानको दृष्टिकोणबाट, नेपालको संविधानमा हामीले नेपालको सार्वभौमता र स्वतन्त्रतालाई जोगाउने जुन सम्पूर्ण पार्टीहरूका नेताहरू हामीले जुन कसम खाएका छौँ, संविधान जारी भएको छ, मैले त्यसको भावनाबाट यसको व्याख्या गर्ने हो। मेरो कसैप्रति पूर्वाग्रह छैन। यदि पूर्वाग्रह भयो त हिजो अस्ति पनि तपाईँको यो टेलिभिजनमा म बोल्न आउँथेँ नि, तर यो सम्झौता मेरो हातमा आएपछि एउटा एकछिन पार्टीको कुरालाई बिर्सिदिनुहोस्, नेपालीको हैसियतले त म भन्छु प्रत्येक नेपालीको कर्तव्य हो। यदि नेपालप्रति कसैलाई माया छ भने यसको व्याख्या विश्लेषण गर्ने र यसका कहीँ पनि भोलि दूरगामी नेपालको स्वतन्त्रतामा असर पर्ने र नेपालको तराईलाई टुक्र्याउने यसको कहीँ पनि दूरगामी कहीँ प्रभाव पर्छ भने त्यसप्रति सचेत हुनु कर्तव्य हो नि।
अब यसो भनौँ, 2011मा जब सिके राउत नेपाल फर्कनुभयो अमेरिकाको राम्रो जागिर छोडेर भनिएको छ समाचारहरूमा, उहाँलाई त्यतिखेर महात्मा गान्धी, गौतम बुद्ध र नेल्सन मण्डेलाको तस्बिर र गुलाबको फुल देखाउनका लागि तराईमा त्यसरी पठाइएको थियो र जे उहाँका लागि प्लान्टिङ भएको थियो अथवा रोपिएको थियो, यो सिके राउत चाहिँ हाम्रो यस्तो खालको नर्सरी हो भनेको थियो। आजको सम्झौताले त्यसलाई सबैलाई पुष्टि गरेको छ, सिके राउत त्यही हैसियतमा हो भन्ने ढङ्गले पुष्टि गरेको छ। तपाईँको आशय त्यही छ।
म हेर्नुहोस्, म काल्पनिक वा कसैलाई आरोप गराउने मेरो उद्देश्य कतै नभए हुनाले म त्यता जान चाहन्न। म फेरि यस सम्झौतामै जान्छु। सम्झौतामा जाँदाखेरि तपाईँ अर्को हेर्नुहोस्, बुँदा नम्बर 5। बुँदा नम्बर 5 मा जुन मुद्दा फिर्ता लिइने भनेको छ, अन्तर्राष्ट्रिय कानुन मान्यतामा आजका मितिसम्ममा नेपाल अड्नुपर्छ भनेर त्यत्रो ठुलो 10 वर्ष जनयुद्ध भयो। त्यो बेलाको सत्यनिरूपण र मेलमिलाप आयोगको कामलाई अगाडि बढाउँदा जो गम्भीर प्रकृतिका अपराधहरू हुन्, त्यो गम्भीर प्रकृतिका अपराधमा सम्बन्धित व्यक्तिले सजाय पाउनुपर्छ, दण्डहीनता हुनुहुँदैन भनेर मानवाधिकारवादी, अन्तर्राष्ट्रिय समुदाय, हाम्रै पार्टीका मान्छेहरूले कुराकानी गरेर त्यो अल्झेको अल्झै छ।
अल्झिरहेकै छ,
यो बुँदामा तपाईँ हेर्नुभयो भने यहाँ अब गम्भीर अपराधको पनि मतलब भएन।
छैन, यहाँ त सबै छुट छ
निजले देश टुक्र्याउने कुरा गरे हुनाले अब पुरस्कार स्वरूप जतिसुकै गम्भीर अपराध गरे पनि तपाईँ छोडिदिन पर्छ भन्ने कुरा यहाँ लेखेको पाउनुहुन्छ। यो के हो?
हैन। त्यो यो राज्य व्यवस्थै फेर्नका लागि भएको भनिएको जनयुद्धलाई चाहिँ त्यहाँ अझै पनि ठाउँ खाली नै छ, के के गर्ने भन्ने तपाईँ मुसु मुसु हाँसिरहनु भएको छ।
यो
तर यहाँ चाहिँ जे भनिएको छ सिके राउतको सबैलाई माफी भयो, सात खुन माफ भयो, यसको आशय त्यही नै छ,
अब यहाँ जतिसुकै गम्भीर अपराधको घटना यदि घटेको रहेछ भने पनि मान्नुहोस् कि एउटा देश टुक्र्याउने नाममा त्यहाँ कुनै जघन्य अपराध भएको छ भने पनि यो सम्झौताको भाषाले त्यसमा कारबाही अब गर्दैन।
सात खुन माफ भयो।
म यसमा मात्र ध्यान आकर्षित गराएँ। म अर्को कुरा भन्न चाहन्छु। अब यहाँ अस्ति भर्खरै एकजना मारिनु भएछ जेलमा, उहाँ चाहिँ मृत्यु भएछ एकजनाको हिरासतमा, होइन?
नेपालगञ्ज
हिरासतमा मृत्यु भएको व्यक्तिलाई निजका परिवारलाई क्षतिपूर्ति त नभनौँ, क्षतिपूर्ति मृत्युको के हुन्छ र, अलिकति राहत दिने कुरासम्म मानवीय दृष्टिकोणले म त्यो कुरा ठिकै हो भन्ने ठान्छु, ठिकै हो भन्ने ठान्छु।
त्यो स्वाभाविक हो, स्वाभाविक हो। त्यो
तर देश टुक्र्याउँछु, देशद्रोह गर्ने व्यक्तिका सन्तानलाई रोजगारी दिने भए अब त के गर्नु पर्यो भने जसले जसका परिवारले रोजगारी पाएको छैन देश टुक्र्याउँछु भन्ने, सरकारसँग गएर सम्झौता गर्ने, रोजगारी लिने, यसको अर्थ त्यही लाग्छ।
सडकमा आउने अलिकति अराजक गतिविधि गर्ने,
यो कुनै बलियो राज्यले गर्दैन, या त लङ्गडो लडखडाइरहेको राज्यले गर्छ।
यो त दण्डनीय पाटो नै थियो। त्यो
सुन्नुहोस्, या त म शब्द दोहोऱ्याएँ है, एकदमै कमजोर निरीह राज्यले झुक्नु पर्यो भने के यस्तो कुरा गर्छ? देशद्रोहको काम गर्ने अनि कोही मान्छे हिरासतमा मऱ्यो भने कि त कसैले मारे हो भने मार्नेलाई कारवाही गर्नु पर्यो, म त्यो पक्षमा छु। फेरि जस्तोसुकै देशद्रोही भए पनि हिरासतमा मार्ने, अमानवीय व्यवहार गर्ने काम गर्न मिल्दैन।
हिरासतमा मारिनुहुन्न, मिल्दैन,
यदि त्यो गरे हो भने गर्ने कर्मचारीलाई कारवाही गर्नु पर्यो।
त्यसको छानबिनको कतै कुरै उठेन।
अब परिवारलाई राहत दिने कुरासम्म ठिकै छ, एउटा देशलाई म मान्छु यसका टुक्र्याउने कुरा मेरो गलत हो भन्यो भने त्यतासम्म सोच्न सकिन्छ, तर जागिर रोजगारी दिन्छु भनेको के? यो के हो त भने यसको प्रकारान्तरले अर्थ के लाग्छ भने जसले सक्छौ देश टुक्र्याउनेदेखि लिएर विद्रोह गर्ने जे जे गर्न सक्छौ गर, त्यो भएपछि पुरस्कृत भइन्छ भने यसले यो सन्देश दिन्छ।
भनेको आजको सम्झौताले यस्तो गर्यो कि सबै राष्ट्रघातहरूमा माफ भयो, आम माफ भयो,
त्यो अब फेरि अब त्यो यहाँहरूले अर्थ लगाउनुहोस्, म व्याख्या गर्दै जान्छु। अब म यसको अर्को बुँदामा जान्छु म। अब 10 बुँदा नम्बर 10 मा हेर्नुहोस्। बुँदा नम्बर 10 मा के भनेको छ भने स्वतन्त्र मधेस त मैले अघि भनिहालेँ, मलाई त यो स्वतन्त्र मधेस भन्ने शब्द स्वतन्त्र, यो स्वतन्त्र मधेस भन्ने मलाई पढ्न त मन थिएन।
राज्यले नै स्वीकारेको जस्तो देखियो आज।
अब यहाँ लेखिया हुनाले तपाईँसँग कुरा गर्दा अब मैले नपढे पनि यहाँ लेखेको यथार्थ भावनाले मैले स्वतन्त्र मधेस भनेर मैले मानेर मान्यता दिएर पढे होइन है, यो तपाईँहरू प्रश्न हुनुलाई सबै जनतालाई म भन्न चाहन्छु।
अब
अब यहाँ हेर्नुहोस् बुँदा नम्बर 10 मा स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरूमा रहेको ज्ञान, सिप, सामर्थ्य, अनि स्वतन्त्र मधेस बनाउँछु भनेर रहेको ज्ञान र सिप सामर्थ्यलाई
देश टुक्राउँछु भन्नेहरूको ज्ञान कस्तो हुन्छ, हामी
अब जनता र राष्ट्रको शान्तिपूर्ण लोकतान्त्रिक निकास र खुसहालीको लागि उचाइका साथ स्वतन्त्र मधेस गठबन्धनप्रति लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्ने। अब म तपाईँलाई भन्छु, स्वतन्त्र मधेस गठबन्धनलाई स्वतन्त्र राजनीतिक शक्तिको रूपमा मान्यता दिने भनेको अब स्वतन्त्र मधेस भन्ने शब्दको रहेको पार्टी खुल्ने भयो देशमा।
त्यो पार्टी खोल्ने बाटो खुल्यो आजबाट,
होइन, यहाँ त्यही लेखेको छ। म यहाँ लेखेको कुरा मात्रै गर्छु। मैले पूर्वाग्रह राख्यो भनेर फेरि हाम्रा अब प्रधानमन्त्रीज्यू अरू मेरो कुरा सुनेपछि उहाँहरूलाई अब झर्को पनि लाग्न सक्दछ, किनभने आफूले गरेका काम मैले जे गरेँ उहिले उहिले कतिपयले भन्थे अरे मैले जे गरेँ ठिक गरेँ, अब त्यस्तो लाग्न सक्छ।
सबैलाई राम्रो लाग्ने नै भयो।
तर शब्दले हेर्नुहोस् यथार्थ तितो हुन्छ। शब्दले के भन्छ भने म दोहोऱ्याएर भन्छु, स्वतन्त्र मधेस गठबन्धनप्रति लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्ने भनेपछि अब उपरान्त आजका मितिदेखि विगतमा सिके राउत र उहाँका समर्थकहरूले अलिकति लुकेर छिपेर अलि अदब मानेर कारबाही त त्यति साह्रो गरेका थिएनन् सरकारहरूले, गर्नुपर्ने कारबाही।
खालि आमसभा रोक्ने बाहेक अरू त्यस्तो थिएन।
देशद्रोह हेर्नुहोस्, राष्ट्र टुक्र्याउँछ भन्ने मान्छेलाई छुट दिएको यो संसारमा मलाई देखाउनु न कुनै देशले।
तर आज हामीले त सम्झौतै गऱ्यौँ, सहमति गऱ्यौँ र हुँदा हुँदा कतिसम्म हल्ला गरिएको थियो भने नेकपामा प्रवेश हुँदैछन् आज सिके राउत भन्नेसम्म थियो।
तर यहाँ त के भने अब यहाँ म तपाईँको ध्यान, म तपाईँ र तपाईँ मार्फत नेपाली जनताको ध्यान फेरि यो गम्भीर कुराप्रति आकर्षित गराउन चाहन्छु।
बिहान सचिवालय बैठक त्यसैमा केन्द्रित छ भन्नेसम्म समाचारहरू आए।
किनभने मैले बाहिर बाहिरको कुरा गरेँ भने यसले पूर्वाग्रह राखेर खालि कसैको विरोध गर्नको लागि भने जस्तो अर्थ लाग्न सक्छ। म यो खालि यहाँ लेखेको कुरा मात्रै व्याख्या गर्छु। म यहाँ भनिएको छ फेरि स्वतन्त्र मधेस गठबन्धनलाई राजनीतिक शक्तिको रूपमा व्यवहार गर्ने। अब आजका मितिदेखि म नेपाली जनतालाई भन्न चाहन्छु यहाँबाट, हाम्रो देशमा अब स्वतन्त्र मधेस भन्ने पार्टी, यो नेपाल कम्युनिस्ट पार्टी जसको म पनि सदस्य हुँ, म यो देशले स्वतन्त्रताको झन्डा उठाउँछ, स्वाभिमानको झन्डा यसले उठाउँछ भनेर 17 वर्षको उमेरदेखि यो पार्टीमा लागेको हुँ। तर आज म स्थायी कमिटीको सदस्यले पत्तै नपाई, थाहै नभई आज स्वतन्त्र मधेस भन्ने शब्दको तल मेरो देशको गृह मन्त्रालयले हस्ताक्षर गरेको छ। मेरो देशको प्रधानमन्त्रीले गएर उहाँलाई म एउटा शब्द भन्दैछु, सम्बोधन मात्र होइन, उहाँले देश टुक्र्याउने दर्शनलाई महान दर्शन, मैले उहाँको पनि सम्पूर्ण मेरो शब्द होइन यो, यहाँहरूले त्यो भाषण रेकर्डेड अवश्य होला, पढ्न सक्नुहुन्छ।
सम्बोधन गर्नुभएको छ, प्रशंसै गर्नुभएको छ, सिके राउतको प्रशंसा गर्नुभएको छ।
उहाँको त्यो विचार दर्शन हो त्यो भनेर उहाँले त्यसलाई दर्शन, म त्यसलाई इन्भर्टेड कमाभित्र राख्न चाहन्छु भन्नुभएको छ। र त्यति मात्र होइन, छेउमा मेरो पार्टीको अर्को अध्यक्ष बसिरहनु भएको थियो, उहाँलाई औँल्याएर प्रधानमन्त्रीले भन्नुभएको छ, तपाईँ पुष्पकमल दाहाल र यो अहिलेको सिके राउतजी एउटै हो, साहसी हो तपाईँहरू एउटै भनेर मेरा देशका सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो पार्टीको अध्यक्षलाई सिके राउतको समानान्तरमा आम मञ्चमा राखिदिनु भएको छ। अब यस्तो कुराहरू सुन्नुपर्दा तपाईँलाई र मैले यहाँ बोलिरहँदा दर्शक श्रोता आदरणीय जनसमुदायलाई लाग्न सक्छ यो मान्छेले धेरै कडा कुरा गर्यो। मैले कडा कुरा गरेँ होइन, मैले त्यहाँ भएका कुरालाई यहाँ दोहोऱ्याएर आदरणीय जनसमुदायको ध्यान मात्रै आकर्षित गरेका हुँ। अब यो देशप्रति माया गर्नेले यसको व्याख्या विश्लेषण गर्ने, यसको चिरफार गर्ने जिम्मा सम्पूर्ण जनतामा छ। मैले आफ्नो कुरा भने,
जस्तो अब यो त सबै आज तपाईँले यसलाई प्रष्टसँग भनिदिनु भयो, सबै यो राष्ट्रघात नै हो। योभन्दा ठुलो राष्ट्रघात गर्ने न हिजो भएको थियो न अब गरिरहन जरुरी छ, त्यसो भन्न सक्छौँ।
म कुनै पनि शब्द यहाँ प्रयोग गर्न चाहन्न। म यो कथित स्वतन्त्र मधेस, म कथित किन भन्छु भने म स्वतन्त्र मधेस मान्दिनँ, म स्वतन्त्र नेपाल मात्रै मान्छु, अरू म कुनै पनि मान्दिनँ।
त्यस्तो एउटै छ
तपाईँ अहिले हेर्नुहोस्, अमेरिकाले आफ्नो सिमाना रक्षाको लागि पर्खाल लगाइरहेछ, भारतले बङ्गलादेशसँग पर्खाल लगाएको छ, आफ्नो देशको स्वतन्त्रताको लागि झन्डै अस्ति लडाइँ भएको पाकिस्तान र भारतको बिचमा, दोकलममा चीन र भारतको बिचमा झन्डै लडाइँ भएको, आफ्नो स्वाभिमान र गौरवको लागि हामी यत्रो जनताले मत दिएको छ, हामीलाई यत्रो विश्वास गरेको छ, हामी स्वतन्त्र मधेस भनेर यहाँ लेख्छौँ।
भारतको।
अब यसप्रति पनि यदि जनताले आपत्ति नजनाउने हो भने हेर्नुहोस्, म राजनीतिशास्त्रको पनि विद्यार्थी हुँ, स्वतन्त्र देश भन्ने कुरा बच्न सक्दैन।
तपाईँ जतिको नेताले नै भन्नुभयो कि यो स्वतन्त्र मधेस गठबन्धनसँग जुन आपत्ति छ, आजै यो हतारिएर सहमति गर्नुभन्दा अगाडि अलिकता तपाईँहरूसँग छलफल गरेको भए, केन्द्रीय कमिटीसम्म यसलाई पुर्याउन सकेको भए, यद्यपि केन्द्रीय कमिटी बैठक बस्नै सकेको छैन, त्यहाँसम्म लगेर छलफल गर्ने, कम्तीमा चाहिँ प्रदेशका इन्चार्जहरूसँग छलफल गर्ने, यो काम किन पार्टीमा भइरहेको छैन? यहाँहरू लामो समयदेखि बोलिरहनु पनि भएको छ, प्रधानमन्त्री सुनिरहनु पनि भएको छ, अध्यक्षज्यूहरू पनि बोलिरहनु भएको छ, तर बैठक किन बस्न सक्दैन? त्यतातिर जाउँ,
अब हेर्नुहोस्, यो बैठक अब बोलाउने अख्तियारवाला व्यक्तिहरूले किन बोलाउनुहुन्न त्यो त उहाँहरूलाई सोधेपछि थाहा हुन्छ। तर जहाँसम्म यो सम्झौताको विषय छ, किन बैठक गरेन होला भन्ने जुन तपाईँको प्रश्न छ, यस्तै कुराहरूको विरोध गरेर हुन्छ भनेर नगरेको होला।
त्यसमा डिफेन्स गर्ने नसक्ने अवस्था छ अहिले।
कसले डिफेन्स? स्वतन्त्र मधेस भन्ने तपाईँले कसरी मान्नुभयो भन्दा मलाई जवाब कसले दिन सक्छ? यो मधेस भन्ने स्वतन्त्र कहिले थियो, तपाईँले यहाँ कसरी लेख्नुभयो भन्दा मलाई जवाब दिन सक्छ कसैले?
भनेपछि प्रधानमन्त्रीले यही डिफेन्स गर्नुपर्छ भनेर बैठक बोलाउनु भएन।
मलाई 100% त्यो त उहाँलाई थाहा होला, म केही पनि भन्दिनँ। तर मलाई एउटा कुरा हो, म यहाँबाट चुनौतीका साथ भन्छु, कुनै पनि व्यक्तिलाई कसैले पनि यो स्वतन्त्र मधेस भन्नेसँग म सम्झौता गर्छु भनेर कसैले भन्यो भने कानुनी दृष्टिकोणबाट, राजनैतिक दृष्टिकोणबाट मसँग स्वतन्त्र मधेस भन्ने थियो, म सम्झौता गर्छु भन्ने कुरा पुष्टि कसैले गर्न सक्छ?
आज भएको सम्झौता यदि तत्कालै पार्टीको केन्द्रीय कमिटी या मानव तपाईँहरूको तहको स्थायी कमिटीसम्म बस्यो भने प्रधानमन्त्रीकै रोहबरमा भएको यो सम्झौता खारेज गर्न सक्छ नेकपाले।
म नेकपाका सम्पूर्ण नेता र कार्यकर्तालाई यहीँबाट आह्वान गर्न चाहन्छु, यो सरकारले गरे पनि स्वतन्त्र यसका शब्दहरू, यद्यपि सिके राउतजी नेपालको संविधान मानेर उहाँले जुन देशको स्वतन्त्रता अखण्डताको विरुद्धमा जे जति अहिलेसम्म क्रियाकलाप गर्नुभयो ती गलत थिए।
म अब एउटा शान्तिपूर्ण ढङ्गले यो देशको सार्वभौम सत्ता स्वतन्त्रतालाई मानेर स्वतन्त्र मधेस भन्ने कुरालाई मैले परित्याग गरेर आउनुहुन्छ भने म यहाँबाट पनि स्वागत गर्न चाहन्छु, त्यसमा आपत्ति छैन।
त्यसका लागि एउटा विज्ञप्ति काफी थियो, अघि यहाँले भनिसक्नु भएको छ।
एकछिन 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 एकछिन, म त्यो कुराको म पक्षमै छु। यदि उहाँले त्यसो गर्नुभएको भए म अहिले यसरी बोल्नुभन्दा म अर्कै किसिमले बोल्थेँ, धन्यवाद दिन्थेँ। तर यसमा जुन शब्दावलीहरू प्रयोग भएको छ, नेपालको सार्वभौम सत्ता स्वतन्त्रतालाई कमजोर बनाउने, एउटा स्वतन्त्र देशको हैसियतलाई कमजोर बनाउने कुरा जुन यसमा उल्लेख भएको छ, यसलाई नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीले अस्वीकार गर्नुपर्छ। मैले त्यहाँ बोल्दा यसलाई अस्वीकार गर्नुपर्छ भनेर म बोल्छु, यसका शब्दहरू फिर्ता लिनुपर्छ यहीँ, र केन्द्रीय कमिटीको बैठकबाट पनि यसलाई अस्वीकार गर्नुपर्छ। र सबै देशभक्त नेपालीले, अघि मैले व्याख्या गरिसकेँ, नदोहोऱ्याउँ, स्वतन्त्र नेपाललाई टुक्र्याउने शब्द, पदावली, अर्थ लाग्ने कुराहरूलाई अस्वीकार गर्नुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ।
नेकपामा यो शक्ति ठुलो छ दाबी गर्नुहुन्छ?
नेकपामा मलाई लाग्छ यत्रो लामो समयसम्म काम गरेका नेताहरूले देश टुक्रेको र अब मधेस भन्ने काहीँ स्वतन्त्रता भन्ने कुरा मान्लान् त? त्यसकारण पार्टी
तपाईँको चुनौती हो यो बैठक बसाउँ, स्थायी कमिटी बोलाउँ, केन्द्रीय कमिटी बोलाउँ।
मैले अघि नै भनिसकेँ, थायी कमिटीमा यसको छलफल हुनुपर्छ, केन्द्रीय कमिटीमा यसको बहस हुनुपर्छ र यो सम्झौताले नेपालको स्वतन्त्रतामा कहाँ कहाँ आँच पुर्याएको छ ती सम्पूर्ण कुरा खारेज हुनुपर्छ।
यहाँ चाहिँ अब सुदूरपश्चिम 7 नम्बर प्रदेश सुदूरपश्चिम नाम छ, त्यसको इन्चार्ज हुनुहुन्छ, स्थायी कमिटी हुनुहुन्छ, प्रधानमन्त्रीलाई सहयोग गर्ने व्यक्ति पनि हुनुहुन्छ। तर प्रधानमन्त्रीले गरिरहनु भएको पछिल्लो गतिविधिमा यहाँको लगातार विरोध छ। जस्तो हामीले अस्ति नै एउटा सम्मेलनमा पनि तपाईँले नै उठाउनु भएपछि राष्ट्रव्यापी मुद्दा बन्यो, शान्ति सम्मेलनका नाममा यहाँ त अरू अरू खेलहरू भइरहेको थियो भन्नुभयो। यस्ता विषयहरूमा प्रधानमन्त्रीले तपाईँसँग पछिल्लो पटक कतै पनि छलफल गर्न चाहनु भएन।
यी विषयहरूमा मैले जस्तो अघि पनि यो बैठक हुँदै मैले ध्यान आकर्षित गराएँ नि, तपाईँलाई भने, ती विषयहरूमा पनि मैले समयमा ध्यान आकर्षित गराएको छु। तर उहाँहरूले बोलाएर होइन कि मैले सुनेपछि आफै सहयोग गरौँ भनेर, भोलि पार्टी बदनाम नहोस्, सरकारलाई यसै त कम्युनिस्टको सरकारलाई कसरी ढाल्ने भनेर षड्यन्त्र भइरहेछ भन्ने ठाउँ नहोस् भनेर मैले प्रयास गरेँ, तर ती कुराहरूको सुनवाई भएन।
त्यहाँदेखि यहाँसम्म प्रधानमन्त्रीसँग तपाईँको संवाद भएको छैन,
होइन, संवाद भेटघाट त हुन्छ, तर यो निर्णय गर्दा उहाँहरू भेटघाट गर्नुहुन्छ,
छलफल जरुरी नै ठान्नुहुन्न।
अब परिणामले त्यही देखायो।
भनेपछि यो हाम्रो आजको बसाइको दावा हो कि आज जे भएको छ यो राष्ट्रघात हो। यस्तो अरू आज चाहिँ सिके राउतले देश टुक्र्याउँछु भनेर जे भनिरहेको थियो, अब शान्तिपूर्ण अवतरण हामीले यहाँ लेखेका पनि छौँ, सरकारले पनि भनेको छ शान्तिपूर्ण अवतरण होइन, यस्तो अरू थुप्रै समूहहरू उम्रनलाई आज मलजल गरियो।
मैले एउटा कुराको अगाडि पनि आलोचना गरेको थिएँ, यही सरकारको तर्फबाट के गरियो भने एक समयमा अलि अगाडि द्वन्द्व समाधान वार्ता समिति भनेर बनाइयो। सरकारले नभएका समूहहरू जो एउटा कुनै व्यक्तिको बिचमा कतै एउटा वक्तव्य दिएर बचेका थिए तिनलाई ल्याइ ल्याइ वार्ता गर्यो। यसबारेमा मैले थायी कमिटीमै आपत्ति जनाएको थिएँ।
सोम पाण्डेवाला समितिको कुरा गरौँ,
अब म नाम लिन को को हुनुहुन्थ्यो, त्यो एउटा प्रकरण थियो। पछि मैले अहिलेसम्म बुझेसम्म त्यो यत्तिकै कता सिलाएर गयो, मलाई जानकारी छैन। त्यसको बारेमा पनि पार्टीमा कुनै छलफल भएको थिएन, कुनै छलफल भएको थिएन, कुनै थिएन।
त्यो समिति बनाउने विषय पनि
पछि सुनेपछि मैले त्यो प्रतिक्रिया दिएको हुँ। यस्ता विषयहरूमा कमसेकम यस्ता राष्ट्रिय महत्त्वपूर्ण विषयमा पार्टीको लागि एउटा व्यक्तिलाई जे मन लाग्यो त्यही गर्ने भएपछि त पार्टी नबनाए भइगयो नि, किन चाहियो? पार्टी भनेकै सामूहिक बल, सामूहिक बुद्धि, सामूहिक विवेक, सामूहिक शक्तिबाट चल्ने संयन्त्र हो। यदि यो चारवटा कुरालाई त्यसबाट हटाइदिने हो भने पहिले पहिलेको एउटा व्यक्तिले जे गरे हुन्छ भन्ने प्रणालीतिर फर्के पनि हुन्छ, कुनै अर्थ हुन्न पार्टीको।
2051मा मनमोहन अधिकारीले जे भाषण गर्नुहुन्थ्यो त्यो तपाईँहरूले पनि हेर्नुहुन्थ्यो, प्रुफ हेरेर पठाउनुहुन्थ्यो, स्थायी कमिटीले पढ्थ्यो, माधव नेपालदेखि लिएर केपी ओलीले नै पढ्नुहुन्थ्यो।
हेर्नुहोस्,
आज तपाईँकै पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ, तर त्यो 51 सालदेखि यहाँसम्म आउँदा कम्युनिस्ट पार्टी अर्कै भयो।
तपाईँले धेरै अगाडिको कुरा गर्नुभयो। गएको जेठ 3 गतेभन्दा अगाडि जुन बेला नेकपा एमाले भन्ने पार्टी थियो त्यो बेलासम्ममा कुनै पनि राष्ट्रिय महत्त्वका विषयहरू थायी कमिटीमा छलफलका विषय हुन्थे। जेठ 3 गते पार्टी एकीकरण गर्दा 3 महिनाभित्र सहमति हुन्छ भनिएको थियो। गएको पुस महिनामा बसेको थायी कमिटीको बैठकमा पुस मसान्तसम्ममा एकीकरणको काम हुन्छ भनिएको थियो। आज 10-11 महिना बित्न थाले। यत्रो लाखौँ लाख नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरूलाई निष्क्रिय बनाइएको छ। कुनै पार्टी कमिटी छैन, सदस्यताको नवीकरण छैन, कुनै लेभी उठाउने कुरा छैन र यो सरकारले गरेका राम्रा कामहरूलाई जनताको बिचमा लैजाने र विपक्षीको प्रहारलाई सामना गर्ने, प्रतिवाद दिने कुनै संयन्त्र छैन। केन्द्रीय कमिटी एकछिन म अलिकति भनौँ, केन्द्रीय कमिटी छ, त्यसको बैठक बोलाइएको छैन, पोलिट ब्युरो गठन भएको छैन, केन्द्रीय कमिटीका सदस्यहरूको कार्य विभाजन छैन।
भनेपछि प्रधानमन्त्रीले लगातार
स्थायी कमिटीको बैठक अघिल्लोचोटि जुन भयो, हामीले धेरै माग गरेपछि बल्ल बल्ल भयो, तर कार्यसूची बिना भयो। त्यो स्थिति भएको हुनाले यस्तो स्थितिमा अहिले जुन अहिले पार्टी एकीकरण भइसकेपछि किन हामी यो सङ्गठनात्मक प्रणाली, मैले अघि यसका चार चार कुरा भने, सामूहिकताको अर्थ के हो भने, पार्टीको अर्थ के हो भने त्यहाँ सामूहिक बल, बुद्धि र विवेकले काम गर्छ। निरङ्कुश व्यवस्था र यो दलीय हाम्रो प्रजातान्त्रिक प्रणालीको फरक नै के हो भने निरङ्कुश प्रणालीमा एकजना व्यक्तिलाई जे लाग्यो त्यो हुन्छ। हाम्रो प्रणालीमा के हुन्छ भने हामी जुन पार्टी बनाउँछौँ त्यो पार्टीमा सामूहिक छलफल हुन्छ, कहिलेकाहीँ मतभेद भएर अल्पमत बहुमत पनि हुनसक्छ, तर सामूहिक विवेक आउँछ त्यहाँ। अब यस्तो कुरामा सचिवालयका नेताहरू भन्नुहुन्छ हामीलाई पनि थाहा छैन, अहिले थाहा पायौँ। अब यसको अर्थ के हो, मैले के व्याख्या गर्ने?
आजको हामी बसाइ सकाउनै लागेका छौँ। तपाईँले आफ्नो कुराहरू खुलस्त नै भन्नुभएको छ। यो राष्ट्रघात नै हो, हामी निष्कर्ष त्यही गर्छौँ। त्यति मात्र होइन, आजको बसाइमा हामी यो पनि भन्न सक्छौँ कि प्रधानमन्त्रीलाई स्थायी कमिटी बैठक बोलाउन, केन्द्रीय कमिटी बैठक बोलाउन यहाँको चुनौती हो र त्यो बसेका अनुरोध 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 माग,
चुनौती होइन, चुनौती नभन्नु न, चुनौती होइन, मेरो माग हो। मेरो माग एउटा बैठक बोलाउने र यस्ता राष्ट्रका संवेदनशील विषयमा, सुन्नु एकछिन एकछिन, म अलिकति भन्छु, यस्ता संवेदनशील विषयमा यदि नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी हो भने, यसको विधान जुन छ त्यो विधान विधान हो भने यस्ता महत्त्वपूर्ण विषयमा कुनै पनि व्यक्तिलाई एकल निर्णय गर्ने अधिकार छैन।
बैठक बोलाउने यहाँको माग हो।
र त्यसकारण म भन्छु यस्ता कुराहरूमा सामूहिक रूपमा पार्टीमा छलफल गरियोस्, सामूहिक बुद्धिको प्रयोग गरियोस्। यदि कुरा ठिक छ भने बैठकसँग किन डराउनु पर्यो त? यदि मैले ल्याउने कुरा यदि राष्ट्रको हितमा, जनताको हितमा, पार्टीको हितमा छ भने म विश्वस्त छु भने बैठकसँग तर्सिनु पर्ने, डराउनु पर्ने किन?
बैठकमा फेरि उहाँले बहुमत जुटाउनु भयो भने के गर्नुहुन्छ? त्यतिखेर भीम रावलमाथि चाहिँ पटक पटक विरोध गरिरहेको भनेर कारबाहीको डन्डा तेर्स्याउनु भयो भने
होइन। हेर्नुहोस्, म तपाईँलाई एउटा विश्वको इतिहासको एउटा घटनाको स्मरण गराउँछु।
छोटो छ हामीसँग सर।
ग्यालिलियो भन्ने एउटा वैज्ञानिक थिए, उनले सत्य बोल्दा बिख पिएका थिए, तर सत्य बोलेका थिए। म यो देशको यस्तो निष्ठावान नागरिक हुँ, मलाई त्यो कसले डन्डा हान्छ अनुशासनको, मेरो राष्ट्र अखण्ड हुनुपर्छ र तराई स्वतन्त्र होइन मैले भन्दा मलाई कारवाही हुन्छ भने मलाई त्यसमा कुनै चिन्ता छैन।
मैले पार्टीभित्रको बहुमतको कुरा गरेँ, बाहिर जनतासँगकोमा भीम रावलको कुरा ठिकै छ, तर पार्टीभित्रको बहुमत
होइन, त्यही त मैले तपाईँलाई भने नि, होइन, मैले बहुमतकै कुरा गरेको सुन्न, मैले पार्टीभित्रकै कुरा गरेँ। यदि मेरो थाई कमिटी र मेरो केन्द्रीय कमिटीले स्वतन्त्र मधेस भन्ने र मैले अघि जति व्याख्या गरेँ नेपालको हितसँग अनुकूल छैनन् मैले भन्दा म निष्कासनमा पर्छु भनेपछि त तपाईँ बुझ्नुहोस् कि नेपाल नै रहन्न नि। मैले यो कुरा त कुनै व्यक्तिलाई पूर्वाग्रह राखेर भनेको छु र मैले त यसका शब्द शब्द सम्झौता बनाए गोप्य हो र खुला सम्झौतामा मैले खुला कुराहरू आएका कुरालाई कानुनी रूपमा व्याख्या गरेको छु। अब त्योभन्दा मलाई निकाल्ने हो भने त यसको सिधा अर्थ के हुन्छ भने अब नेपालको स्वतन्त्रताको बारेमा कोही बोल्यो भने त्यो कारबाहीमा पर्छ भन्ने मेसेज जान्छ, त्यसो भएपछि नेपाल रहन्छ? आफै विचार गर्नुहोस् न।
कामना गरौँ हामी प्रधानमन्त्री तथा पार्टी अध्यक्षज्यूले बैठक बोलाएको देख्न पाऊँ, तपाईँहरूले त्यहाँ कुरा राखेको हेर्न पाऊँ। समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आजको विशेष संवादमा हामीले नेकपाका नेता भीम रावलसँग कुराकानी गऱ्यौँ। आज नै सरकारले सिके राउत समूहसँग गरेको सम्झौतामा उहाँका केही विमतिहरू थिए, यो एउटा फरक विषय थियो, यो अलि हतारिएर भयो र उहाँले आफ्नो पार्टीको बैठक पनि बोलाउन आह्वान गर्नुभएको छ। हामी यही निष्कर्षसहित समय संवादलाई यहीँ टुङ्ग्याउन चाहन्छौँ। यो कार्यक्रम तपाईँले जनता टेलिभिजनमा हेरिरहनु भएको थियो। रेडियो जनता 89.1 मेगाहर्जमा पनि यसको प्रत्यक्ष प्रसारण थियो। जनता समाचार .com पनि हामीलाई हेरिरहनु भएको थियो। हाम्रो फेसबुक, ट्विटर, युट्युबमा पनि प्रत्यक्ष प्रसारण थियो। कार्यक्रमको निर्धारित समय सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।